बाँच्नुहुन्छ जब तपाईँ मर्ने हो, मर्ने हो। त्यो भएको गर्दाखेरि तर तेस्रो स्तरमा पुगेका एकजना किसान मिजार अमेरिकामा ओरिगन सिटीबाट उनी बाँचेर उनले गवाई दिइरहेका छन्। तपाईँले सुन्नु भएको छैन? पास्टर, प्रभुको दास। त्यो भएको गर्दाखेरि हामीसँग परमेश्वरले हामीलाई एउटा यहाँ बाइबल छ, अन्यायको बन्धन यहाँ फुकाउनलाई, जुवाको डोरी फुकाउन र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिने मैले चुनेको किसिमको उपवास यही होइन र परमेश्वरले भन्नुहुन्छ। आज हामी उपवास कतिजना तपाईँहरू उपवासमा आउनु भएको छ? खबर पाउनुभयो आज उपवास प्रार्थना भनेर आउनुभएछ? हो, होइन? म त कहिले त खाना दिनभरि पनि रातभरि खाना खान भुल्छु। जब प्रभुको वचनमा मग्न हुन्छ मलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन। म यो बोलेँ, म 10 घन्टा पनि म लेक्चर दिन सक्छु एकदम नन स्टप पनि। त्यो यति एक किसिमको एनर्जी, त्यो शक्ति छ। मैले बिहानदेखि केही पनि खाएको छुइनँ है, तर मसँग त्यो शक्ति छ, मसँग त्यो फ्रेसनेस छ, जहिले पनि म एकदमै ताजापन भइरहन्छु। हालेलुया। त्यो हामीमा हुनुपर्छ, त्यो शक्ति हामीले पाउनुपर्छ। परमेश्वरले आज हामीलाई, तपाईँ र मलाई यो उपवासमा उहाँले चुनेको कस्तो किसिमको उपवास हो? हाम्रो जब उपवास बस्छौँ, तपाईँ र म जब उपवासमा बसेर तपाईँ र मैले परमेश्वरको शक्तिको अभिषेकको एउटा आर्जन, परमेश्वरमा हामी अभिषेक पाउनुपर्छ। परमेश्वरको पवित्र आत्माको शक्ति र अभिषेक हामीले पाउनुपर्छ। जब हामी उपवास बस्छौँ, जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा अर्कै किसिमको एउटा महसुस ल्याउनुहुन्छ। आमेन।
आमेन।
अर्कै किसिमको महसुस आउँछ। त्यो भनेको ताजा अभिषेक, त्यो भनेको ताजापन। तपाईँ र ममा ताजापन हुनुपर्छ। तपाईँ र ममा एउटा ताजापन छैन भने तपाईँ र म एउटा के भन्छ बिमारी भएको एउटा कुखुरा जस्तै झोक्राइरहन्छ जहिले, होइन? आर्थिक समस्या भने के गर्ने, अब कताबाट तिर्ने, होइन? म कहिले पनि आर्थिक समस्या भयो भने म डराउँदिनँ। म कहिले पनि आर्थिक कुरोको बारेमा म कहिले डराउँदिनँ। मैले ठुलो मेरो प्रोजेक्टहरू छ, करोडौँको, बीसौँ करोडको प्रोजेक्ट मैले गर्दैछु, तर मलाई प्रार्थना गर्दैछु, मैले परमेश्वरले मलाई दिनुहुन्छ। हालेलुया। मेरो परमेश्वर ओहो अरबौँ भन्दा खरबौँ खरबौँको मालिक परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
फिलिपी 4 के भन्छ, 19 के भन्छ? उहाँले आफ्नो स्वर्गको सम्पत्ति अनुसार मलाई उहाँले मेरो सबै आवश्यकता पुरा गर्नुहुनेछ।
आमेन।
ओहो, मेरो परमेश्वर महान हुनुहुन्छ। बिल गेट भन्दा पनि महान हुनुहुन्छ, अब मुकेश अम्बानी भन्दा पनि महान हुनुहुन्छ, नेपालको के भन्छ विनोद चौधरी भन्दा पनि उहाँ धनी हुनुहुन्छ। हालेलुया।
आमेन।
हो कि होइन? हामी चिन्ता गर्नु हुँदैन, हामी चिन्ता गर्नु हुँदैन। हाम्रो चिन्ता फिक्री कहाँले हुन्छ बाइबलले? परमप्रभुले हुन्छ, होइन? पहिलो पत्रुस 5 साथले उहाँमा ल्याऊ, तिम्रो चिन्ता फिक्री उहाँलाई देऊ, किनभने उहाँले त्यसको वास्ता गर्नुहुनेछ। हो, ग्लोरी टु गड, प्रभुको महिमा होस् है। उहाँले त्यसको वास्ता गर्नु। त्यो गर्दाखेरि तपाईँ र म कहिले पनि डराउनु हुन्न। उपवास प्रार्थनामा जब हामी आउँछौँ, परमेश्वर हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ। यहाँ के भन्छ? जब संसारमा दुःख कष्ट अथवा समस्या देखा पर्छ, जस्तो आजको समस्यालाई लिएर निहाल्ने हो भने यस संसार स्तब्ध छ। संसारलाई आफ्नो अधीन लिने राष्ट्र अमेरिका आज लाटो बनेको छ, किनभने उसँग कुनै पनि विकल्प छैन। के छैन? उसँग कुनै पनि विकल्प छैन। हेर्नुहोस् त, आज केही गर्न सकेको छैन अमेरिकाले, एकदमै लाटो भएको छ, कता के गर्ने अब छैन। आज यसको विरुद्धमा भ्याक्सिन निकाल्न सकेको छैन। यसले कसलाई समातेको छ उसलाई थाहै छैन। डक्टरले हेर्दा हेर्दा अर्को डक्टरलाई नै त्यसले समातिरहेको छ। उता बिमारी जाँच गर्दा अर्को बिमारीबाट मरिरहेको छ मान्छेहरू, लास निस्किरहेको छ। डक्टर डक्टर भन्छ, ए he is dead भन्छ, ऊ त डेड हो। डक्टरले हो pray to God, pray to God Jesus भनेर अहिले कति ठाउँमा त्यहाँ देखिरहेको छ। उनीहरू प्रार्थना गर्छ। बिहान एसेम्बली हुन्छ, बिहान हस्पिटलमा सबै डक्टर नर्सहरू उनीहरू प्रार्थना गरिरहेको हुन्छ। आर्मीहरू, अमेरिकन आर्मीहरूले सबै लाइन लगाएर उनीहरूले एसेम्बली हुँदाखेरि उनीहरूले प्रार्थना गरिरहेको हुन्छ। ओ Jesus, please help us, please help us Jesus, please help us, ओ येशू हामीलाई साथ, ओ येशू हामीलाई साथ भनेर उनीहरूले प्रार्थना गरिरहेको छ। हेर्नुहोस् त, अमेरिकाले विश्वलाई अधीन गरेको राष्ट्र है। अमेरिकासँग के कमी छ? तर एउटा 0.5 मिलिमिटरको एउटा सानो भाइरसले त्यसको दिमाग मात्र होइन, त्यसको शक्तिलाई नै सबै नष्ट गरिदिएको छ। हेर्नुहोस् त, डब्लुएचओले के भन्यो? अह, यो भाइरस सर्दैन, होइन, सर्दैन, केही हुँदैन। तर यो भाइरस संसारमा फैलिएर गयो। आज 214वटा राष्ट्रमा यो भाइरस फैलिएको छ। 254वटा राष्ट्र छ संसारमा, त्यो मध्येमा 214वटा राष्ट्रमा चाहिँ आज यो भाइरस फैलिएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, आज यसले लगभग 3.75 लाखभन्दा बढी ज्यान लिइसकेको छ। आज लगभग तपाईँको यो लगभग करोडसम्म पुग्न गइसक्यो, सङ्क्रमित भएको यो सङ्ख्या पुग्दैछ आज संसारमा। तर योभन्दा पनि शक्तिशाली भाइरस जब 1918देखि 1920मा चाहिँ जब स्पेनिस फ्लू भएको थियो, त्यतिखेर 2 करोडजना मान्छे मरेका थिए, 2 करोडजना, बुझ्नुभयो? आजभन्दा 102 वर्ष अगाडिको इतिहास छ। तर अहिले स्वास्थ्य कर्मीहरू, स्वास्थ्य के सामग्रीहरू, स्वास्थ्य यन्त्रहरू चाहिँ अहिले धेरै विकसित भएर अहिलेको यो भाइरस त्यति साह्रो यसले मान्छे मार्न सकेको छैन, त्यति साह्रो यो भाइरस फैलिन सकेन, बुझ्नुभयो? किनभने देश हरेक विकास हुन्छ। त्यो भएको हुँदाखेरि आज तर हामी के देख्छौँ यहाँ, हामी जब हामी हेर्छौँ कि है, आज जब हामी उपवास प्रार्थनामा घुँडा टेक्छौँ तब परमेश्वरले यस्तो परिस्थितिमा हामीलाई क्षण क्षणमा उहाँले हौसला र उत्साह दिनुहुन्छ, ताकि हामी भित्र एउटा नयाँ उदय, एउटा नयाँ आशा उदय भएको महसुस हामीले गर्छौँ र हाम्रो हृदयभित्र भएका त्रास, डर, भय, मृत्यु यी सबैबाट हामी स्वतन्त्र हुन सक्छौँ। आमेन। जब उपवासमा आउँछौँ, जब प्रार्थना छैन, कतिजनाले विश्वास गर्नुहुन्छ गर्नु मलाई थाहा छैन, तर म यो कुरा विश्वास गर्छु। त्यो भएकोले आज परमेश्वरले मलाई आशिष दिनुभएको छ। है, स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस् परमेश्वरको अद्भुत किसिमको शक्ति। यो भनेको आध्यात्मिक शक्ति हो। यो भनेको कुनै आँखाले देख्ने होइन, कुनै कुरामा तपाईँले देख्नुहुन्न, तर यो भनेको तपाईँले महसुस गर्ने, यो भनेको तपाईँभित्र एउटा जेनेरेटिङ भएर चाहिँ आफैमा आफै यो उत्पादित हुन्छ। आमेन। जस्तै अहिले मेडिकल साइन्सले अरू के भन्छ, स्वास्थ्य कर्मीले भन्छ तपाईँभित्र आत्मा बल हुनुपर्छ, तपाईँभित्र एक किसिमको एउटा इम्युन सिस्टममा इम्युन शक्ति तपाईँमा हुनुपर्छ, अनि तपाईँ चाहिँ रोगसँग लड्न सक्ने शक्ति क्षमता तपाईँमा हुन्छ, अनि तपाईँलाई रोग लाग्दैन हो, होइन? इम्युन सिस्टम, इम्युनिटी भन्छ, होइन? त्यो हो, त्यो किसिमको तपाईँभित्र त्यो शक्ति चाहिँ आर्जन हुन्छ। किनभने हामीभित्र भएको भाइरस ब्याक्टेरिया थाहा छ उहाँ चाहिँ 1.0 छ, तर अघि मैले भने 0.5 मिलिमिटर, तर हामीभित्र चाहिँ 1.0 चाहिँ त्योभन्दा ठुलो ब्याक्टेरिया हामीभित्र छ है। मैले अस्ति हेर्दै थिएँ न्युजमा, डब्लुएचओले के भन्दै हुन्थ्यो भने अहिले जस्तै अमेरिका त एउटा सम्पन्नशाली राष्ट्र हो र त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य यन्त्रणहरू, स्वास्थ्य भनौँ न सुविधाहरू एकदमै धेरै छ। त्यही भएर अमेरिकामा सबै मान्छेले अनिवार्य चेक गर्नुपर्छ भनेर लगायो। तर यसमा 20% त मानिसहरू यो के भन्छ कोरोना भाइरस नभए तापनि तर तिनीहरूमा चाहिँ पोजिटिभ देखा पर्छ अरे, 20% है। कोरोना भाइरस ऊ नभए पनि तर 20% मानिसलाई चेकअप गर्दा चाहिँ के हुन्छ भने उनीहरू चाहिँ पोजिटिभ देखिन्छ अरे, अनि त्यसलाई चाहिँ उनीहरूले चाहिँ कोभिड-19 लाग्यो या भनौँ कोरोना भाइरस लाग्यो भनेर घोषणा गर्छ। आज नेपालमा थाहा छ, आज नेपालमा कुनै त्यस्तो एउटा भनौँ सुविधाजनक त्यस्तो उपचार गर्ने केन्द्र छैन यो कोरोना के भन्छ यो के भन्छ कोभिड-19। त्यो भएको हुँदाखेरि आज धेरै मानिसहरू, आज 20,000 मानिस सङ्क्रमित छ अहिले हाम्रो नेपालमा, तर यसमा परीक्षण गर्ने कुनै पनि त्यस्तो एउटा भरपर्दो यन्त्र नभएकोले गर्दाखेरि, आज सीमित यन्त्र भएको गर्दाखेरि आज लगभग लगभग मान्छेलाई त्यो चेक गरेर 900 कति भनौँ न मान्छेको मात्रै उनीहरूले परीक्षण गरेका छन्। त्यो किटहरू पनि राम्रो रिलायबल नभएको गर्दाखेरि पनि आज त्यसले चाहिँ राम्रो भनौँ न नेगेटिभ नै दिइरहेको छ, पोजिटिभ दिएको छैन। त्यो भएको हुँदाखेरि आज सङ्ख्या कम्ती दिएको छ, तर पनि धेरै आज थाहा छ ती जमातीहरू कहाँ कहाँ पुगे, तिनीहरू कैयौँ ठाउँमा पुगे। ती जमातीहरूले पहिला सुरु ल्याए नेपालमा चाहिँ के भन्छ भाइरस, होइन? केही बाहिरबाट आएका व्यक्ति तुरुन्तै प्लेनमा आए, प्लेनबाट ठ्याक्क आए, उनीहरू क्वारेन्टाइनमा बसे, तर तिनीहरूले फैल्याएनन्। तर जो फैल्याउने त्यहाँबाट जहाँ कि इन्डिया भारतमा धेरै फैलिएको हामी देख्छौँ। अरू तिनीहरू कहाँ कहाँ गए, तिनीहरूको ब्याकग्राउन्ड कसले चेक गर्न सक्यो, होइन? त्यसले आज धेरै ठाउँमा, जस्तै अस्ति यहाँ आवास केन्द्रमा भैँसीपाटीमा एकजना सङ्क्रमित भएर भने आज ल्याएर चाहिँ यहाँ किस्मा हस्पिटल भने आज बिहान बित्यो भनेको छ त्यो व्यक्ति। त्यो व्यक्ति कहाँ कहाँ गयो होला, कहाँ कहाँ घुम्यो होला? यो यस्तो अचम्म छ, तपाईँलाई कम्ती 20 दिनसम्म तपाईँले थाहा पाउनु, तपाईँ सङ्क्रमित भयो भने 20 दिनसम्म तपाईँलाई थाहै हुँदैन, तपाईँलाई ज्वरो पनि आउँदैन, खोकी पनि लाग्दैन, तपाईँलाई टाउको पनि दुख्दैन, तपाईँको जिउ पनि दुख्दैन तपाईँलाई। तर 20 दिन, 15देखि 14 दिनदेखि 20 दिन पछि चाहिँ यसले चाहिँ तपाईँलाई त्यसले असर गर्न थाल्छ। अनि त्यतिन्जेलसम्म तपाईँ कहाँ कहाँ पुग्छ। अहिले हामी यहाँ मध्येमा, माफ गर्नु है फेरि है, यहाँ मध्येमा सायद तपाईँ हामी कोही पनि सङ्क्रमित हुन सक्छौँ, तर तपाईँलाई ठिकै छ, टाउको पनि दुखेको छैन, जिउ पनि दुखेको छैन, ज्वरो पनि आएको छैन, ओ म ठिक छु, हुन्छ जय मसीह हो पास्टर बुवा भनेर तपाईँले पास हुनुहुन्छ होइन। तर तपाईँलाई सायद यसले छोएको पनि हुनसक्छ। हामी यहाँ छौँ भने यसले सबैलाई चाहिँ के गरेको हुन्छ, पास्टरजी, यसले समातिसकेको हुन्छ, हो कि? तर त्यो भएको छैन, हामी विश्वास गर्नुहुन्छ, हामी त्यो हुँदैन। तर इक्जाम्पल मात्रै मैले दिएको। तर हामीले चेक गऱ्यौँ भने धेरै आउँछ। मैले भने 20% त पोजिटिभ केसहरू निस्किन्छ। तपाईँलाई धेरै ज्वरो आएको बेला तपाईँले चेक गर्नुहोस्, तपाईँलाई पोजिटिभ आउँछ। अनि तपाईँलाई कोभिड-19 लाग्यो चाहिँ अब आयो के भन्छ कोरोना भाइरस लाग्यो भनेर भनिदिन्छ। तर वास्तवमा होइन, तपाईँ त्यो के भन्छ तपाईँ पोजिटिभ भए पनि तपाईँ चाहिँ यो सङ्क्रमित होइन, बुझ्नुभयो? होइन, यो कुरालाई विश्वास गर्नुपर्छ। त्यो भइसक्दाखेरि अहिले यस्ता किसिमको, त्यो भइसक्दाखेरि हामी आजको दिनमा हामीलाई एउटा नयाँ किसिमको आशा, नयाँ किसिमको एउटा विकल्प परमेश्वरले दिनुभएको छ। हामी उपवास प्रार्थना यस्तो आपतकालीन अवस्था वा परिस्थितिमा हामीलाई परमेश्वरतिर हामीलाई उहाँले एकाग्र बनाउँछ कि उहाँले नै यी सबै कुरोको नियन्त्रण गर्नुहुन्छ। तर पनि परिस्थिति शिथिल बन्दै गइरहेको अवस्था छ। यसले हामीलाई लाग्छ कि किन यस्तो अवस्था भएको छ, के परमेश्वरले देख्नुहुन्न या देख्नु भएको छैन, उहाँ यसको समाधान गर्नु पर्ने हो भन्ने हामीलाई लाग्छ। तर हामीले के भन्छौँ, किनभने उहाँले मलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँलाई थाहा छ हाम्रो लागि के उत्तम छ। हामी जस्तो हबक्कुक 1 अध्याय जब हामी हेर्छौँ, हबक्कुक के भनेको थियो? हबक्कुकले एकदमै ऊ त्रासित भएको थियो, ऊ डराएको थियो, किन प्रभु, किन आज यो भइरहेको छ, किन यो समस्या भइरहेको छ, आज किन तपाईँले हेरिरहनुहुन्छ यस्तो दुःख भए तापनि। सायद आज हजारौँ लाखौँ आज विश्वमा भएका विश्वासी जनहरूले घुँडा टेकेर प्रार्थना गरेका छन्, उपवास बसेर परमेश्वरसँग छाती पिटेर परमेश्वरसँग उहाँले शोक गरिरहेका छन्, प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले बचाउनुहोस्, तपाईँले हामीलाई सुरक्षा दिनुहोस्, तपाईँको अभिषेक आएको होस्, यो कोरोना भाइरसबाट हामीलाई स्वतन्त्र गर्नुहोस् भनेर सायद उहाँले प्रार्थना गरिरहेका छन्। छैन? चाइनामा त्यति नै प्रार्थना भइरहेको छ, इन्डोनेसियामा त्यति नै प्रार्थना भएको छ, हङकङमा त्यति नै प्रार्थना भएको छ, अमेरिकामा त्यति नै प्रार्थना भएको छ, नेपालमा त्यति नै प्रार्थना भएको छ, भारतमा पनि त्यतिकै नै प्रार्थना भएको छ, पाकिस्तानमा त्यतिकै भइरहेको छ, हरेक ठाउँ ठाउँमा है। हाम्रो जुम क्लास छ, अनि जुम क्लासमा हाम्रो विश्वबाट हाम्रो पास्टरसँग हाम्रो क्लास हुन्छ। राति पनि म बोल्दै थिएँ, अनि मलाई भन्दै हुन्थ्यो त्यहाँको के भन्छ क्रेक डेमो भन्ने उहाँले चाहिँ अर्गनाइज गरेको अहिले चाहिँ जुम हुन्छ। र त्यहाँ पाकिस्तानको छ, इन्डियाको छ, अस्ट्रेलियाको, धेरै देशको 40-50वटा देशका त्यहाँ चाहिँ पास्टर अगुवाहरू छ। अनि हामीसँग अनि उहाँले रिपोर्ट दिँदै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, Pastor Samuel, can you pray for the America? Pray for the America. अनि मैले अमेरिकालाई प्रार्थना गर्दै थिएँ। मैले भन्दै थिएँ, God is holding back the dead. Check it. Now, today's and the 20 days before the date of the number is different. Fine. अनि मेरो प्रार्थना सकेपछि एकजना, "Hey Samuel, how come you know that?" Because God spoke to my heart. अनि उसले चेक गरे, 20 दिन अगाडि 10,000 मरेका थिए भने अहिले 20 दिन अहिलेको हालमा 3,000 मात्रै मान्छे मरेको छ। बुझ्नुभयो? मैले भने परमेश्वरले मृत्यु के गर्नुभयो अरे पास्टरजी? किनभने येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? प्रभुले मृत्यु रोक्नु भएको छ। प्रिय, नेपालमा पनि प्रभुले मृत्यु रोकिरहनु भएको छ। उहाँले मृत्युको सङ्ख्यालाई, मृत्युको के भन्छ, रफ्तारलाई उहाँले स्लो डाउन गर्नुभएको छ, उहाँले रोक्नु भएको छ। आजको दिनमा मैले भने 5जना मात्रै मरेका छन्, जहाँ कि अहिले 1000जना पुग्न लागे सक्नु। तर भारतमा 700-800 हुँदाखेरि 60-70जना मान्छे मरेका थिए भारतमा। थाहा छ तपाईँलाई? तपाईँले हेर्नुहोस्, तपाईँले त्यो उसमा हेर्नुहोस्। तर आज नेपालमा 1000 जना पुग्दाखेरि 5 जना मर्नु भनेको केही पनि होइन, न्यूनतम, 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 बुझ्नुभयो? एकदमै न्यूनतम। आमेन, न्यूनतम। किनभने यो राष्ट्र एउटा परमेश्वरको राज्यमा विशेषता छ। यो राष्ट्र परमेश्वरको राज्यमा विशेष छ, नेपाल मात्रै। विश्वको नेपाल चाहिँ केन्द्र हो। अनि विश्वको चाहिँ के भन्छ यो छत या के भन्छ छानो, विश्वको छानो चाहिँ नेपाल चाहिँ विश्वको छानो हो। अनि विश्व सगरमाथा माथि चाहिँ परमेश्वरको राज्य छ, परमेश्वरको सिंहासन छ त्यहाँ, परमेश्वरको अभिषेक त्यहाँबाट डाइरेक्ट आउँछ नेपाल। बुझ्नुभयो? त्यही भएर नेपाललाई परमेश्वरले आशिष दिनुहुन्छ। नेपालमा यद्यपि मूर्ति पूजा भए तापनि परमेश्वरले यो देशलाई परमेश्वरको महिमाको लागि अन्तको दिनमा यसलाई चाहिँ न्यायको आसन, बुझ्नुभयो? जब ठुलो लडाइँ हुन्छ, संसार विश्व तेस्रो विश्व हुन्छ, अन्तमा चाहिँ यहाँ चाहिँ सिंहासन, न्याय गर्ने सिंहासन, 1000 वर्षको शासन जब यीशु आएर गर्नुहुन्छ, त्यतिखेर त्यो शासन गर्ने न्यायालय चाहिँ हिमालयन एउटा उच्च ठाउँ हुन्छ भन्छ। त्यो चाहिँ विश्वको सबभन्दा उच्च भनेको नेपाल हो। हालेलुया। त्यसको लागि परमेश्वर नेपाललाई साक्षी राख्नुभएको छ। याद गर्नुहोस् है, ठुल्ठुला डक्टर इन्जिनियर गर्नेमा पनि यो छैन, थियोलोजीमा डक्टर पिएचडी गर्ने मङ्गल माने ठुल्ठुलामा पनि यो दिमागमा घुसेको छैन, यो थाहा छैन उहाँहरूलाई। तर परमेश्वरले मलाई त्यो रेभुलेसन दिनुभएको छ, त्यही भएर मैले यो भन्दैछु। परमेश्वरको विशेष प्रकाश उहाँले दिएको गर्दाखेरि अनि यो हेर्नुहोस्, यो हुन्छ, यो हुन्छ। तपाईँ म समय छैन, तर त्यो विषय छुट्यो, मैले पछि इन्टरभ्यूमा दिँदैछु त्यो विषयमा बारेमा ठुलो एकदमै। अर्को कुरो बिली ग्रामले के भनेका छन्? डाक्टर बिली ग्रामले उसले भनेका छन्, हामीले त समस्याको केही भाग मात्रै हामी देख्छौँ, तर परमेश्वरले सम्पूर्ण समस्यालाई देख्नुहुन्छ र त्यसको निराकरण गर्नुहुन्छ। यसैले जब हामी उपवास प्रार्थनामा आउँछौँ तब हामी उहाँको इच्छा खोज्नुपर्छ र हाम्रो इच्छा पुरा गर्न होइन। कसको इच्छा खोज्ने अरे? परमप्रभु परमेश्वरको। आमेन। अब समस्याको अलिकति मात्रै हामीलाई थाहा छ, तर परमेश्वरलाई त सम्पूर्ण थाहा छ। कति मान्छेले के भनेको छन्, किन परमेश्वर चाहिँ अहिले चाहिँ स्तब्ध हुनुहुन्छ, किन परमेश्वर साइलेन्ट हुनुभएको छ, यो के भन्छ, यो अहिले जुन विश्वव्यापी रूपमा महामारी फैलिएको यो भाइरसको बेलामा किन परमेश्वरले के गर्नुहुन्न, किन आज चाहिँ उहाँले केही पनि हेर्नुभएको छैन भन्ने पनि कतिले भनेका छन्। किनभने यो भाइरस परमेश्वरले बनाउनु भएको होइन, यद्यपि परमेश्वरले बनाएको मानिसद्वारा बनेका हुन्छ, परमेश्वरले हेर्दै हुनुहुन्छ। बुझ्नुभयो? यो भाइरस अप्राकृतिक हो, प्राकृतिक होइन। याद गर्नुहोस्, अप्राकृतिक, मानिसले उत्पादन गरेको यो भाइरस, यो भाइरस मानिसले बनाएको, कोभिड-19 मानिसले बनाएर अनि त्यसले एउटा नाम दिएको है, मेडिकल साइन्सले भन्छ है। यो चाहिँ एउटा प्रयोगशालामा यो एउटा कुनै कुरो कुनै ठाउँमा यो टेस्ट गर्दाखेरि त्यो मिसफायर भएर चाहिँ यो भाइरस निस्क्यो भनेर पनि धेरै वैज्ञानिकहरूले यो कुरो ल्याइसके, यो ल्याइसके, हामीलाई थाहा छ। अनि यो चाहिँ नास्तिकबाट आएको, आस्तिकबाट होइन। नास्तिकलाई कुनै पनि दया माया हुँदैन, उसलाई केवल आफ्नो स्वार्थ पुरा गर्ने मात्रै भावना हुन्छ। बुझ्नुभयो? ऊ व्यापारी हो नास्तिक। आज नास्तिक राष्ट्र कुन हो संसारमा? कुन हो? कुन राष्ट्र? चीन, उत्तर कोरिया, अनि रसिया। यस्ता धेरै राष्ट्रहरू छन् आज विश्वमा नास्तिक राष्ट्र, जहाँ परमेश्वर उनीहरूको पेटै हो, जसलाई उनीहरूको पेटै उनीहरूको ईश्वर हो भनेको छ बाइबलले फिलिपीको पुस्तकमा, हो कि होइन? जसको पेट के अरे? जसको यो पेटको ईश्वर हो, यसैको लागि उनीहरू जिउँछन्, अरू केहीको लागि जिउँदैन। बुझ्नुभयो? त्यो भएको गर्दाखेरि आज परमेश्वरले हेरी मात्रै रहनुभएको छ। यद्यपि तर यसको निराकरण अन्तिम यसको न्याय चाहिँ उहाँले आफ्नो किताबमा लेख्नुभएको छ। तर उहाँले न्याय नास्तिक होस्, आस्तिक होस्, चाहे जोसुकै होस्, त्यसको न्याय चाहिँ परमप्रभुले गर्नुहुन्छ। आमेन। याद गर्नुहोस् फेरि, अन्य जातिले न्याय गर्नुहुन्न भन्ने होइन, त्यसको पनि न्याय, त्यसको पनि लेखा परमेश्वरले राख्नुभएको छ है। एक दिन यो राष्ट्र पनि परमेश्वरको न्यायालयको अगाडि खडा हुन्छ, उहाँले सोध्नुहुन्छ। त्यो भएको गर्दाखेरि आज यसलाई परमेश्वरले छोडिदिनु भयो, यो फैलियोस्, जाओस्, जाओस्, कतिसम्म जान्छ, कतिसम्म संसारका मानिसहरू रहेछन् त्यो बुद्धिमानी, यसलाई रोक्ने यिनीहरूको क्षमता कतिसम्म रहेछ भनेर आज परमेश्वर छोडिदिनु भएको छ। र परमेश्वरको यसमा महिमा पनि भइरहेको छ। आज ठुल्ठुलो राष्ट्र अमेरिकाले आज घोडा टेकेको छ प्रभुको अगाडि। अमेरिका आज प्रस्ताव गर्दैछ, आज नेपालले घोडा टेकेको छ, नेपालले प्रस्ताव गर्दैछ, आज चाइनाले पनि घोडा टेकेको छ, त्यहाँ भएका विश्वले प्रस्ताव गर्दैछन्, आज रसियामा पनि विश्वतिर पनि घोडा टेकेर प्रार्थना गरेका छन्। आज युरोपमा तपाईँले त्यहाँ भएका धेरै मानिसहरू एउटा नास्तिक र एउटा भनौँ न एउटा नामधारी मानिसहरू आज उनीहरूले प्रभुमा नयाँ जन्म पाएका छन्। हालेलुया। ओ धेरैले आज जीवन दिएका छन्। हेर्नुहोस् त, परमेश्वरको उद्देश्य, प्रिय परमेश्वरको उद्देश्य त्यो भएको हुँदाखेरि पास्टर बुवाहरू हामीले बुझ्नुपर्छ, कुनै पनि कुराहरू घट्छ, कुनै पनि घटना हुन्छ, त्यसको पछाडि केही न केही एउटा कारण हुन्छ। हामी त्यसको लागि तयारी हुनुपर्छ। त्यसको लागि हामी कहिले पनि निराश हुनु हुँदैन, कहिले पनि हामी दुखित हुनु हुँदैन। यद्यपि त्यो घटना, त्यो के भन्छ, त्यो रोग हाम्रो जीवनमा आए तापनि हामी खुसी हुनुपर्छ। हालेलुया। हामी खुसी हुनुपर्छ। भोलि मलाई कोरोना भाइरस लाग्यो भने म खुसी हुन्छु, म डराउँदिनँ, म त्रसित हुन्न। प्रभुलाई धन्यवाद दिन्छु। प्रभु चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे आपदमा होस्, चाहे कुनै पनि समस्यामा हामी किन नहौ, तर हामी जहिले पनि प्रभुको महिमा गरिनुपर्छ, किनभने परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। त्यो कुरालाई हामीले जहिले पनि याद। त्यही भएर बिली ग्राहमले भनेका छन् कि परमेश्वरले सबै कुरालाई देख्नुहुन्छ,